व्यवसाय गर्न खोज्यो भने त्यो पावरले पुग्दैन। त्यस कारणले राजमार्गबाट चनौटाबाट ठाडा हुँदै अमराई हुँदै गुल्मीसम्म पुर्याउनको लागि 132 केबीको प्रसारण लाइनलाई 55 करोड रकम छुट्याइएको छ। नौमुलेको 245 मेगावाटको जलविद्युत योजनाको कहानी बनिरहेको छ, त्यो प्रक्रियामा अगाडि बढिसक्यो। नेपालमा अहिले run of the river hydro पावरबाट जम्मा चाहिँ बढीमा 350 मेगावाट, 245 मेगावाट त हाम्रो चाहिँ नौमुलेबाट आउँछ। त्यो प्रक्रियामा मैले यो किन भनिरहेको छु भने यो पूर्वाधार विकास त हामीले गर्ने भयौँ, तर पूर्वाधार विकास र के त्यसले त खाना दिँदैन। बाटो खन्नुहुन्छ, गाडीमा पैसा तिर्न पर्यो, स्कुल बनाउनुहुन्छ बच्चालाई फिस तिर्न पर्यो, अब बिजुली ल्याउनुहुन्छ पैसा तिर्न पर्यो, रोजगारी चाहियो।
यस्तो गरेको पुरा देखायो कि देखेन, घुमाएर देखायो क्या।
यसको लागि हाम्रो जो शिक्षा नीति छ नि, जो हामीले पढ्छौँ, अहिलेका बच्चाहरूले कति पढेको छु बाबु भन्नु, मास्टर डिग्री, ग्रेजुएसन। हाम्रो पालामा, हाम्रो बाबुबाजेको पालामा त के थियो अझ धेरै कुरा छन्। हाम्रो पालामै कुरा मेरै कुरा गर्नुहुन्छ भने यो मास्टर डिग्री र ग्रेजुएसन भन्ने थाहा थिएन। काठमाडौँमा पढ्न जानु हिँडियो, हेर्नुहोस्, हिँड्दाखेरि के पढ्ने भन्दाखेरि एउटा गाउँमा हेल्थ असिस्टेन्ट थियो, सबै अर्घाखाँचीका मान्छेले के पढ्ने भन्दा हेल्थ असिस्टेन्ट, याची भन्ने हो नि। काठमाडौँ जाँदा त धेरै कुरा पढ्नु पाइने रहेछ, त्यहाँ गएर थाहा पाएँ। अहिलेका बच्चाहरू चाहिँ के छ भने ग्रेजुएसन, मास्टर डिग्री भनेको छ इन्डिया छ, पिएचडी भनेको छ इन्डिया छ। तर पिएचडी गरे पनि, मास्टर डिग्री गरे पनि, ग्रेजुएसन गरे पनि अब खाडीमा आएर भाँडा बाँध्ने के गर्ने हो के? यो समस्या यो देशको सबभन्दा अब जल्दो बल्दो समस्या, यो सङ्कट आज चाहिँ नि, किनभने आज राजु भाइले भन्नुभयो, मलाई खुसी पनि लाग्यो कि हामीसित प्राविधिक शिक्षा, टेक्निकल शिक्षा छैन, दक्ष जनशक्ति हामीसित छैन। पढिया छ कोरा सिद्धान्त पढिया छ, त्यसको चाहिँ प्रयोग भएन। त्यसको लागि अर्घाखाँची जिल्लामा एउटा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट जो अहिलेसम्म 35 करोड रकम खर्च भइसक्यो, 75 जिल्लाका मान्छेले पढ्ने हो त्यहाँ। मथुरा बेसीको चाहिँ त्यो केलुङमाको फेनीमा र चिबेकमा दुईटा गरेर यो एग्रो फरेस्टमा जतिले पढेका छन् त्यहाँ लिएर ट्रेनिङ दिने हो। त्यसपछि बल्ल हामीले एक त देशमा रोजगारी पाउँछौँ, एक त देशमा रोजगारी पाउँछौँ। यदि देशमा रोजगारी पाइन्छौँ भने पनि स्किल भइसकेपछि विदेशमा आएर पनि अहिले 30,000 पाउनेले त्यसले 3 लाख पाउँछ। यो गर्ने यसको लागि मथुरा बेसीले मात्रै गरेर हुन्न, चिबेकमा मात्रै हुन्न, यसलाई वडा लेभल र चाहिँ नगर लेभलमा पुर्याउनु पर्छ, प्रत्येक गाउँमा पुर्याउनु पर्छ र प्रत्येक 18 वर्षदेखि 60 वर्ष भनौँ का जनतालाई सबैलाई ट्रेनिङ दिनुपर्छ। नेपालमा कृषि, पर्यटन, जलविद्युत र उद्योग व्यवसाय र शिक्षा र स्वास्थ्यमा पनि पढाइ कहाँ राम्रो हुन्छ? नेपालमा। उपचार कहाँ राम्रो हुन्छ? नेपालमा। सबभन्दा जडीबुटी र चाहिँ कृषि जन्य वस्तुहरू कहाँ राम्रो पाइन्छ? नेपालमा। सबभन्दा राम्रो जागिर कहाँ पाइन्छ? नेपालमा। सबभन्दा राम्रो व्यवसाय कहाँ छ? नेपालमा। हामी त त्यहाँ बस्छौँ बस्छौँ, अब बाहिरका मान्छेले पनि त्यहाँ रोजगारी दिने हो, हाम्रो मात्रै कुरा होइन। पहिला सुरु त चाहिँ अर्घाखाँचीमा के छ भने पहिलो कुरा सबै अहिले चाहिँ फेरि चाहिँ लकीका फकिल कुराहरू हुन्। पहिलो कुरा जति पनि हामीले पूर्वाधार विकास गरेका छौँ यसले विकास ल्याउँछ। अब हाम्रो कृषि, पर्यटन, उद्योग व्यवसाय र जलविद्युतमा हामीले पुरा केन्द्रित भएर नमुना विकास गर्नुपर्छ। केही वर्षभित्र, म 3 वर्षभित्र भन्दिनँ, 10-15 वर्षभित्रमा हामीले यो काम गर्न सक्छौँ। तपाईँ अरू विकसित मुलुक हेर्नुहुन्छ भने सिङ्गापुर, कोरियादेखि लगायत विकसित मुलुक हेर्नुहुन्छ भने, मलेसिया लगायत विकसित मुलुक हेर्नुहुन्छ भने तपाईँ हामी देखिरहेका छौँ मरुभूमिमा मान्छेले स्वर्ग बनाए। यो मरुभूमि त माथि हेर्दा मरुभूमि, धुलै धुलो बालुवा मान्छेले यस्तो बनाएको छ, हामीलाई रोजगारी दिने स्थिति हामी सिर्जना गरिदियौँ। हामीले स्वर्ग जस्तो देशलाई हामीले चाहिँ कबाड बनाइरहेको छ। यही यो देशको चाहिँ विडम्बना, यसलाई सच्याउनु पर्दछ। त्यस कारणले हामीले रोजगारी सिर्जना गर्नको लागि हामीले उद्योग, व्यवसाय, कृषि, पर्यटन, जलविद्युतदेखि लिएर शिक्षा र स्वास्थ्यमा ठुलो लगानी गर्ने, यो देशको मात्रै होइन विदेशी लगानी पनि भित्राएर एउटा मोडेल राष्ट्रमा गर्नुपर्छ। त्यसको लागि अर्घाखाँचीमा गर्नु। अबको ध्यान, मैले यो कुरा बेसिक कुरा जो बताएँ, पूर्वाधार विकासको कुरामा अब चिन्ता नमान्नुहोस्। पूर्वाधार विकासको क्षेत्रमा अब कसैले रोक्न सक्दैन। पूर्वाधार विकास क्षेत्रमा त्यो मोडेल बनिसक्यो र अब हामीले त्यसलाई निरन्तरता दिने र त्यसलाई तीव्रता दिने मात्रै हो। तर हामीले अब के गर्नुपर्छ भने रोजगारी सिर्जना गर्ने हाम्रो व्यवस्था योजना चाहियो, ठुलो लगानी त्यहाँ चाहियो, चाहे देशको होस् चाहे विदेशको होस्। राष्ट्र र जनताको हितमा हामीले यो मोडेल तयार गर्नुपर्छ। मैले यो तपाईँहरूलाई जानकारी गराएँ, किनभने हामीले जे असम्भव चिजलाई सम्भव बनायौँ, जो मैले बताएँ नि असम्भव चिज, के मैले यो जो गरेका कुरा गरिसकेपछि त भोलि पनि गर्न सकिन्छ भन्ने हुन्छ नि। गरेका कुरा हामीले देखायौँ भने राजा भन्ने कुरा कसैले सम्भव ठानेको थियो? सम्भव ठानेको थिएन। यो गणतन्त्र आउला भन्ने कसैले ठानेको थियो? ठानेको थिएन। यो संविधान बन्दैन भनेको थिए, बनाइयो। चुनाव हुन्न भनेको थियो, चुनाव गराइयो। विकास हुन्न भनेको थियो, विकास गराइयो। यो त मैले जिल्लाको मात्रै कुरा गर्दैछु। म अहिले 8-10 वटा मन्त्रालय हेरेको छु, यसो तलमाथि गर्दाखेरि त 12-15वटै पनि पुगेछ। अरू एउटा मन्त्रालय हेर्दा दुई तिनवटा मन्त्रालय पनि हेर्नुपर्ने हुन्छ नि कहिलेकाहीँ। त्यसो 12-15 मैले जहाँ बसेँ नि, भौतिक योजना मन्त्रालय अहिले त त्यो 3-4 मन्त्रालय भयो फुटेर, पहिला एउटै थियो। भौतिक मन्त्रालयमा धेरै मन्त्रालय थिए, बनेका छन् अहिले, एउटै थियो। स्थानीय विकास मन्त्रालय, शान्ति मन्त्रालय, ऊर्जा मन्त्रालय, त्यसपछि यो श्रम रोजगार मन्त्रालय, त्यो पनि मैले 4 महिना 5 महिना हेरेँ आउँ। शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खेलकुद मन्त्रालय, अर्थ मैले 3 दिन एकैले 10 दिन जति हेरेँ आउँ, तर त्यसमा चाहिँ खासै काम भने यसो हेर्ने मात्रै हो। भने यस्तै गरेर 10-8वटा मन्त्रालय, 10-12वटा मन्त्रालय हेरिएछ। त्यो ठाउँमा इमान्दारीपूर्वक काम गर्ने हो भने केही न केही परिवर्तन हुन सक्छ, तर त्यस्तो सुधारवादी परिवर्तन हुँदैन। सुधारवादी परिवर्तन हुन आमूल परिवर्तन हुनु, यो सामान्य सुधारले हुन्न, तीव्रतामा जान पर्छ। अहिलेको जमाना भनेको विज्ञान टेक्नोलोजीको जमाना हो, संसारको जमाना हो। अहिले थ्योरी र टेक्नोलोजीको समस्या छैन। दुनियाँमा हाम्रो पुर्खाले चाहिँ थ्योरी र टेक्नोलोजी नपाएर दुःख पाएको। अब त थ्योरी र टेक्नोलोजी त दुनियाँले थाहा पाइसक्यो, अब त प्रयोग गर्ने थ्योरी र टेक्नोलोजी, योजना र आर्थिक र जनशक्ति, यसलाई परिचालन गरेर हामीले काम लग्यौँ भने 200 हजारौँ वर्षमा काम गर्न नसकेको चिजहरू 10-8 वर्षमा काम गर्न सक्छ। तर हामीले के छ भने इच्छा शक्तिका साथ, योजनाका साथ राष्ट्र र जनताप्रति इमान्दार भएर काम गऱ्यौँ। आफ्नो पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठ्न पर्यो। तपाईँलाई म एउटा नजिर पेश गर्न चाहन्छु। सायद त्यो मैले बोलेको कुरा भाइरल पनि भयो। राजु खड्का भाइ कता भयो? उनी पनि एउटा फेसबुक र चाहिँ ट्विटरमा खेल्ने मान्छे हुन्, अलिकता राम्रो चाहिँ त्यसमा दखल भयो भने हेर्नुहोस्, 5 नम्बर प्रदेशमा फुटाल्ने कुरा, विभाजन गर्ने कुरा, यद्यपि अहिले सङ्घीयतामा अहिले 5-7वटा प्रदेश छन्, त्यो हामीले पुरा भने जस्तो भएको छैन, त्यो कुरा म मान्छु। तर पनि जे बनाइयो त्यो कोसिस गरेर बनाइयो, हामीले धेरै मेहनत गरेर बनायो। तर त्यो 5 नम्बर प्रदेशलाई नफुटालिकन नमान्ने भए हेर्नुहोस्, अन्त फुटाल्न सकेन, केही फुटाल्न तिन लाए आँखा लाए हेर्नुहोस्, हामीलाई त मान्छे नै गरेन हेर्नुहोस्। अब बाहिरका त गरेन गरेन, आफ्नै पार्टीभित्र पनि समस्या पऱ्यो हेर्नुहोस्, कति अप्ठ्यारो पऱ्यो होला। आफ्नो पार्टीको प्रधानमन्त्रीले चाहिँ के छ भने प्रदेश फुटाल्नु ल्याउने पार्टीको अध्यक्ष र प्रधानमन्त्रीले, अब टोपबहादुर विरोध गर्ने, अरू भए त थुरथुरले काम थियो होला, त्यो सायद चाहिँ फुटाल्ने भनेर ल्याइयो होला नि। जब हामीले चाहिँ आफ्नो विचार राख्यौँ, आफ्नो अडान राख्यौँ, दनक दियौँ। अब अरूसित लड्न गाह्रो, आफ्नै पार्टीभित्र अध्यक्षलाई चाहिँ त्यो विरोधमा लड्न कति गाह्रो भयो होला। उस्तै भएर नि पार्टी छोड्ने र पार्टीको कारवाही हुनुपर्ने स्थिति हुन्थ्यो। त्यस कारणले त्यो चिज चाहिँ त्यति सजिलो थिएन, मानिसहरूले असम्भव देखिरहेका थिए, हामी त्यसमा सफल हौँ। मैले नजिक भन्दैछु, मैले अगाडि भनेको कुरा यो तपाईँहरूलाई हामीलाई मजा जस्तो लाग्छ। यो देश यति, हाम्रो देश नेपाल यति सम्भावना बोकेको देश छ कि त्यहाँ कृषि, पर्यटन र जलविद्युत हो। तपाईँ हामी अब सबै व्यवसायमा लाग्ने हो, भलाइ हुँदैन। बाहिरका मान्छेहरू अब जारी खान हिँड्ने कि जारी खुवाउन ल्याउने हो, आफै जारी खुवाउने कि व्यवसाय गरेर जारी खुवाउने, कहाँ खपाइन्छ भने थाहा दिने। हामीसित माग्न आउने गराउने हो कि त्यो सम्भव छ। त्यसको लागि अर्घाखाँचीबाट सुरु हामी त अब त्यहीँको भएको हुनाले हामीले गरौँ न। साथीहरू लागिरहनु भएको छ, म पनि लागेको छु। तपाईँ हेर्नुहोस् अहिले जति पूर्वाधार विकास भयो देशमा र अर्घाखाँचीमा, अब हामी त्यतातिर अब हाम्रो फोकल पोइन्ट त्यहाँ हो, हाम्रो दिमाग त्यहाँ जान, त्यो आधार तयार हुँदैछ, भइरहेछ। मैले बिजुलीका कुरा गरेँ, खानेपानीको कुरा गरेँ, बाटोको कुरा गरेँ, शिक्षाका कुरा गरेँ, स्वास्थ्यका कुरा गरेँ। अब हवाईजहाज गराउँ, हवाईजहाज गराउनुले चाहिँ बहुत दुःख दिएको छ। सबै साथीले एउटा हवाईजहाज बनाउनु पर्नु पऱ्यो होइन। यतिसम्म समस्या कि यहाँ हाम्रो चाहिँ कार्यभार राजदूत त हेर्नुहुन्छ कति गाह्रो हुन्छ ब्युरोक्रेसीको काम गर्नु भन्ने कुरा। हवाईजहाज गराउने भनेर सुरु गरियो, पहिला केन्द्रबाट पास गरेर हालियो, मन्त्री परिषदबाट पास गरेर हालियो कि अर्घाखाँचीमा ए मन्त्री परिषद बजेट बक्थ्यो ठोकाइहालियो, लेख्नु त सजिलो हुन्छ। व्यवहारमा जाँदाखेरि त के छ भने हाम्रो नियमावलीले दिन्न, हाम्रो संविधानले दिन्न, हामीलाई केले दिन्न भनेर समस्या के हालेका रहेछन् भने यो 20 नटिकल माइल।